Welcome to my vlog. आज चाहिँ हामी उएनो पार्कतिर छौँ। यहाँ चाहिँ उएनोको जूमा रमाइलो गरिरहेछौँ, हेर्दैछौँ अब के के हुन्छ। पछाडि आउँदैछ, हेर्दै गर्नु होला। लाइक, सेयर, सब्सक्राइब गर्नु। हजुरकोमा पहिले देख्न पाउनुहुन्छ, टाइगरहरू छ, होइन, सबै छ यहाँनिर। के के छ, भ्याएसम्म सबै देखाउने प्रयास गर्दैछु।
मन थकित भएको बेला कहिलेकाहीँ मानिसभन्दा जनावरको संसार नजिक लाग्छ र आज त्यही शान्ति खोज्दै म उएनो जूतिर हिँडेँ। यहाँभित्र छिर्नासाथै एउटा अनौठो शान्ति महसुस हुन्छ। जनावरको निस्वार्थ नजर, बगैँचाको हरियो हावा अनि मानिसहरूको मुस्कानले बनेको एउटै वातावरण। कतै कुनै जनावर चुपचाप बसेर आफ्नो संसार नियालिरहेको छ। कतै तिनका परिवार चलिरहेको छ मायाले, जिम्मेवारीले अनि आफ्नो तरिकाले। कतै शक्तिशाली मौनता छ त कतै बालक जस्तै रमाइलो हाँसो र चलायमान ऊर्जा। कतै रङ्गीन पखेटाको संसारले जीवनलाई नयाँ रङ्ग सम्झाइदिन्छ त कतै पानीभित्र स्वतन्त्रताले नाचिरहेको आत्मा देखिन्छ। यी सबै क्षणहरूले एउटा कुरा सिकाउँछन्, खुसी ठुलो कुरा होइन, साना साना क्षणमै भेटिन्छ। सहरको हल्ला बाहिरै छोडेर यहाँभित्र आउँदा मानौँ केही समयका लागि मन हल्का हुन्छ, जीवनको दौड थामिन्छ अनि आत्माले श्वास फेरिन्छ। आजको यो यात्रा यी जनावरहरूको मौन भाषा र वातावरणको कोमलता सबैले मिलेर मलाई सम्झाए कि प्रकृतिसँग बिताएको केही मिनेट कहिल्यैको थकान पखालिदिन्छ। यही छोटो तर स्मरणीय।